ज्ञानेन्द्र बहादुर शाहीको हाम्रो हस्पिटलबाट डिस्चार्ज हुँदैछ। त्यसैले यो डिस्चार्जको क्रममा यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी के भन्छौँ भन्दा यो नजिकै आउँदै गरेको विजयादशमी र शुभ दीपावलीको शुभकामनासहित यहाँहरू सबैजनालाई हामी आजदेखि नै सूचना आग्रह गर्छौँ, ज्ञानेन्द्र बहादुर शाहीलाई स्वास्थ्यको कारणले गर्दा केही समय घरमा आराम गर्नुपर्ने, बस्नुपर्ने र ज्ञानेन्द्र बहादुर शाहीलाई मानसिक तनाव दिन नपर्ने अवस्था भएको हुनाले हामीले कोही कसैले पनि उहाँहरूसँग समाचार सङ्कलनका लागि र उहाँहरूको अवस्था जान्नका लागि उहाँहरूको सम्पर्कमा जाने छैनौँ र हामीले कुनै त्यस्तो खालको बिचबिचमा सम्पर्क समन्वय गर्नु पर्यो भने हामी आफैले यहाँहरू मिडियाकर्मी साथीहरूलाई फोन गरेर खबर गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। र त्यतिन्जेलसम्मका लागि आजका मितिदेखि ज्ञानेन्द्र बहादुर शाही नेपालका लागि नेपाली अभियानबाट आराम गर्नका लागि केही समय, हामी यही समय भन्दैनौँ, केही समय उहाँहरू चाहिँ आफ्नो घरायसी जीवनमा अथवा आवासका लागि या उहाँहरूले चाहिँ आरामका लागि घरमै रहने जानकारी गराउँछु। र यहाँहरूलाई सूचना आवश्यकता परेको खण्डमा हामी आफैले यहाँहरूका सम्पर्क नम्बर लिएका छौँ र मिडियाकर्मी साथीहरूलाई हामीले जानकारी गराउनेछौँ। र यो बिचमा नेपालका लागि नेपाली र ज्ञानेन्द्र बहादुर शाही अलग भइरहँदा ज्ञानेन्द्र बहादुर शाहीका विचार र धारणाको बारेमा पनि हामीले आधिकारिक रूपमा लिखित जानकारी यहाँहरूलाई बिचबिचमा गराइरहने प्रतिबद्धतासहित हामी आज बिदा।
ज्ञानेन्द्रजीले केही समयको लागि यो अभियान छोड्नु भएको हो।
ज्ञानेन्द्र बहादुर शाहीले यो अभियान छोड्नु भएको छैन र ज्ञानेन्द्र बहादुर शाही यो अभियान छोड्नु पनि हुँदैन र यो अभियानमा ज्ञानेन्द्र बहादुर शाही निरन्तर लागिराख्नुहुन्छ। हामीलाई मात्रै स्वास्थ्यको कमी कमजोरीका कारणले गर्दा हामीले केही समय आराम दिन्छौँ र त्यतिन्जेल हामी अभियानमा जुटेका अन्य साथीहरूले यो अभियानलाई शान्तिपूर्वक ढङ्गले, सौहार्द ढङ्गले र स्वतन्त्र ढङ्गले एउटा हिंसाभन्दा टाढा रहेर अगाडि बढाउने यहाँहरू सबैलाई हामी जानकारी गराउँछौँ। यहाँहरू सबैलाई यही आग्रह गर्छौँ, यहाँहरू कसैले पनि यो किसिमको प्रयास नगरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दै यो आजको हाम्रो जुन पत्रकार सम्मेलन यही समापन भएकोमा जानकारी गराउँछु। धन्यवाद।
आज चाहिँ हामीले ज्ञानेन्द्र शाहीको भर्खरै उहाँको हस्पिटलबाट डिस्चार्ज भएको छ र त्यो सँगसँगै उहाँमाथि भएको चितवनमा भएको घटनाको चाहिँ घोर भर्सना गर्दै हामीले प्रेस विज्ञप्ति निकालेको छ। योभन्दा ठुलो म यो हामीले निकालेको प्रेस विज्ञप्ति अहिले पढेर सुनाउँदैछु है त। नेपाल बुद्धभूमिको रूपमा एक शान्तिप्रिय मुलुक हो। हामी नेपालीहरू स्वाभिमानी र शान्तिप्रिय हुनुका साथै विभिन्न जात जाति धर्म र संस्कृतिका विषय बीचमा भ्रातृत्व एवं सहिष्णुता आधारित सम्बन्ध कायम गरी सदियौँदेखि गौरवशाली इतिहास र राष्ट्रिय एकता भएका उदाहरणीय नागरिकहरू हौँ। आज हाम्रा यी विरासत धरापमा परिरहेका छन्। नेपालमा 2007 सालदेखि अहिलेसम्म पटक पटक भएका राजनीतिक आन्दोलन र शासकीय परिवर्तनको उपलब्धि स्वरूप सार्वभौमिक अधिकारको रूपमा आम नेपाली नागरिकहरूले
बसेर गर्नुहोस्।
नेपालमा 2007 सालदेखि अहिलेसम्म पटक पटक भएका राजनीतिक आन्दोलन र शासकीय परिवर्तनको उपलब्धि स्वरूप सार्वभौमिक अधिकारको रूपमा आम नेपाली नागरिकहरूले राज्यबाट पाउनुपर्ने सेवा र सुविधा सरल र सहज रूपमा प्राप्त गर्न सक्नु पर्दथ्यो। तर मुलुक यति बेला भ्रष्टाचार, बेथिति, लुटतन्त्र र नागरिक विरोधी क्रियाकलापहरूको दर्दनाक परिस्थितिबाट आक्रान्त छ। 30 वर्ष लामो पञ्चायती शासन र झन्डै समान अवधि व्यतीत गरिसकेको नाम मात्रको प्रजातन्त्र र लोकतन्त्र भनिएको व्यवस्थाभित्र कुशासन, हिंसा, प्रतिहिंसा, दण्डहीनता, अराजकता, मनपरितन्त्र, नातावाद, कृपावाद र आमन्त्रित वैदेशिक हस्तक्षेप वैधता र प्रोत्साहन गरिनाले राष्ट्रको जीवनको यति बेला गम्भीर सङ्कटग्रस्त स्थिति आइपरेको छ। राजनीतिलाई अपराध, व्यापार र भ्रष्टाचारको इजाजत प्राप्त पेसा बनाइनाले राज्यलाई लुट्ने र कमाउने धन्दामा लाग्नेहरूको सञ्जाल वा माफियाको हातमा मुलुक पुगेको कष्टकर स्थितिमा हामी छौँ। यसो भनिरहँदा हामीले दर्दनाक पीडा महसुस गरिरहेका छौँ। तर अब पीडित भएर र गुनासो गरेर वा आक्रोश मात्र व्यक्त गरेर यी समस्याहरू कदापि समाधान हुन सक्दैनन्। प्रधानमन्त्री स्वयंले मुलुक सङ्कटमा छ भनेर सार्वजनिक रूपमा अभिव्यक्त गर्नुले स्थिति झनै डरलाग्दो बनेको छ। बलात्कारी, भ्रष्टाचारी र राजनैतिक संरक्षणमा गुण्डागर्दी गर्नेहरूलाई सरकारले कानुनको दायरामा ल्याई कारबाही गर्न समेत सकेको देखिएको छैन।
वर्तमान सरकार विरोधका स्वरूपहरूलाई क्रमशः दमन गर्ने, सरकारहरूको निर्णयहरू अपारदर्शी ढङ्गले लुकाई छिपाई राख्ने, नागरिकलाई धरपकड गर्ने, आम नागरिकले आफ्नो आवाज मुखरित गर्ने माध्यमको रूपमा रहेका सार्वजनिक सभास्थलहरूलाई निषेधित तुल्याउने लगायतका असहिष्णु निर्णयहरू एकपछि अर्को गर्दै निर्लज्ज रूपमा नागरिकहरूका हक अधिकार अपराध गरिरहेका छन्। समग्रमा देश राजनीति दृष्टिकोणबाट दिशाहीन भुमरीतर्फ अग्रसर भइरहेको छ। आज सरकार सर्वसत्तावादी मात्रै बनेको छैन, बरु राज्य आतङ्क र राज्यद्वारा पृष्ठपोषण गरिएको गुण्डागर्दीमा उत्रिएको छ। सत्तासीन दलका केही कार्यकर्ताहरूलाई भ्रमित पारी राजनैतिक नैतिकताले पनि नसुहाउने गरी घृणित रूपमा प्रयोग गरी गुण्डागर्दीमा उतारी नेपालका लागि नेपालीको कार्यालयमा मिति 2076 5/22 मा हस्तक्षेप गरी पत्रकार भेला गर्न नदिने र हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि हातपात गराउने, मिति 2076 6/3 गते गोदावरीमा भइरहेको नेपालका लागि नेपालीको केन्द्रीय नीतिगत भेलामा गुण्डा पठाई स्वतन्त्र वातावरण सिर्जना गरी सन्त्रस्त वातावरण सिर्जना गरी शान्तिपूर्ण बैठक समेत गर्न नदिई मिति 2076 6/11 गते चितवनको 24 कोटीमा नेपालका लागि नेपाली चितवनले जिल्ला प्रशासन कार्यालय चितवन समेतबाट स्वीकृति लिई आयोजना गरेको कार्यक्रममा प्रहरी हस्तक्षेप गरी लाठीचार्ज गरी तोडफोड गरी कार्यक्रम गर्न नदिएको र पूर्व बाल लडाकु लेनिन विष्टमाथि पूर्व वाइसिएल र नेकपा कार्यकर्ताले आक्रमण गरेको घटना ज्यादै निन्दनीय छ। त्यतिले मात्र नपुगी हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि प्रहरी र स्थानीय सरकारको संरक्षणमा साङ्घातिक रूपमा ज्यान मार्ने नियतले ज्ञानेन्द्र शाही चढेको भ्यान माइक्रो क्षत विक्षत पारी भाला, रड, खुकुरी, ढुङ्गा र इँटाले आक्रमण गरेको ज्ञानेन्द्र शाहीलाई बचाउने क्रममा हाम्रा अभियन्ता ज्योति हमाल, श्याम थापा, सन्तोष महत र शक्ति शाही घायल हुनुभएको र प्रहरीले लठीचार्ज गरी गिरफ्तार गर्दा हाम्रा अभियन्ता शङ्कर तिवारी घाइते हुनुभएको छ। सरकारद्वारा गरिएको यस किसिमको गुण्डागर्दीको जतिसुकै भर्सना गरे पनि पुग्दैन। ज्ञानेन्द्र शाहीमाथि भएको उक्त बर्बरता र कायरतापूर्ण गुण्डागर्दी गर्ने त्यस्तो कार्यलाई निर्देशित गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याई कारबाही गरियोस् भनी हामी जोरदार रूपमा आवाज उठाउँदछौँ। किटानी जाहेरी दरखास्त समेत लिन इन्कार गरी उक्त घटनाका दोषीमाथि कारबाही गर्न इन्कार गर्ने जुन कार्य सरकारी स्तरबाट भएको छ, सो कार्यले नेपालमा कानुनको शासनलाई अन्त्य गरेको छ। आफ्नै भूमिमा न्याय नपाउने र हाम्रा अभियन्ताको जीवन नै सङ्कटमा हुने अवस्थामा वर्तमान सरकारले सिर्जना गरेको अवस्थामा अब हामीले राष्ट्रिय मानवाधिकार आयोग र मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूसँग गुहार माग्नुपर्ने दुःखद अवस्था उत्पन्न भएको छ। यस्तो अवस्थामा हामी सम्पूर्ण नेपाली नागरिकहरूसँग साथ र समर्थनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आज आफ्नै भूमिमा असुरक्षित महसुस गर्न बाध्य भएका छौँ, किनकि वर्तमान राज्य सत्ताबाट न्याय पाइन्छ भन्नेमा अब नागरिकमा विश्वासिलो आधार नै बाँकी रहेको छैन। नागरिकहरूको मौलिक मानव अधिकार र संविधानले परिकल्पना गरेको लोकतान्त्रिक शासन प्रणालीमा शान्तिपूर्ण रूपमा आफ्ना धारणा र विमति राख्न पाउने राइट टु डिसेन्ट हक नेपालको संविधान 2072 को धारा 17, धारा 17 2 को नम्बर 2 को क र ख, धारा 16, धारा 20 1 नम्बरको धारा 46 एवं धारा 133 2 नम्बर अन्तर्गत प्रत्याभूत गरिएको छ। सरकारले गरेका विभिन्न काम कारबाहीमा नागरिकहरूलाई चित्त नबुझेको अवस्थामा शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने नागरिकहरूको मौलिक मानव अधिकारलाई राज्यले सम्मान र रक्षा गर्नुपर्नेमा उल्टै गुण्डागर्दीको शिकार बन्नुपर्ने र सच्चा देशभक्त नागरिकहरू आफ्नै सरकारबाट आतङ्कित र त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। धारा 20, 19 र 17(2) को क र ख मौलिक अधिकारको उल्लङ्घन हुँदा धारा 16 अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने अधिकार समेत कुण्ठित हुन पुगेको छ। संविधानले परिकल्पना गरेको लोकतान्त्रिक शासन प्रणालीमा शान्तिपूर्ण रूपमा विरोध गर्न नपाउने हो भने विमति राख्न पाउने नागरिकहरूको हक, राइट टु डिसेन्ट नै समाप्त हुन जान्छ। अन्ततः व्यक्तिगत स्वतन्त्रता निष्प्रयोजित बन्न पुगेको छ। विमति सहन नसक्ने सरकारले न त नागरिकको हक अधिकारको संरक्षण गर्न सक्दछ, न त लोकतन्त्रलाई संस्थागत गर्न नै सक्दछ। ज्ञानेन्द्र शाही लगायत चितवनका हाम्रा अभियन्ताहरू भरत पोखरेल, शङ्कर तिवारी, ज्योति हमाल र अर्जुन प्रसाद अधिकारीको जीवन असुरक्षित रहेको र घर घरमा गुन्डाहरू गएर निजहरूलाई धम्क्याउने, नेपालका लागि नेपाली अभियान छोड्न दबाब दिने र नछोडे ज्यान समेत लिने धम्की स्थानीय सरकारद्वारा संरक्षित गुन्डाहरूले चितवनका अभियन्ताहरूलाई दिइरहेको अवस्थामा निजहरूको सुरक्षाका लागि हामी मानव अधिकार आयोगसँग अनुरोध गर्दछौँ र सोको जिम्मा सरकारले लिनुपर्ने हुन्छ। ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण घाइते उपचार गर्न र तोडफोड गरिएको माइक्रो बनाउन लाग्ने खर्च र क्षतिपूर्ति समेत सरकारले जिम्मा लिनुपर्दछ। वर्तमान सत्ताले लोकतन्त्र र संविधानलाई नै समाप्त पार्ने गरिरहेको र राष्ट्रियता नै सङ्कटमा पर्ने काम गरिराखेको वर्तमान अवस्थामा अब सम्पूर्ण लोकतान्त्रिक, राष्ट्रवादी र स्वतन्त्र नागरिकहरू एकजुट हुनुपर्ने अवस्था उत्पन्न भएको छ। ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण घाइते अभियन्ताहरूको सिद्ध स्वास्थ्य लाभको कामना साथै यस्तो दुखित अवस्था हुँदाहुँदै पनि यस अस्पतालबाट मुलुकलाई निकास दिनका लागि माता दुर्गा भवानीले हामी सम्पूर्ण नेपाली नागरिकलाई साहस, धैर्यता र सफलताका लागि आशीर्वाद दिउन् भनी स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई नेपालका लागि नेपाली 2076 सालको विजय दशमी, शुभ दीपावली र महापूजा, छठ पर्व एवं र नेपाल संवतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ।